है हामी चाहिँ अब राके मेला भरेर हिँड्यो बतिसे झरनातिर। आमा पानीले यस्तो पिटिरहेछ, सबै मान्छेहरूलाई रमाइलो छ मेला। तल मेलामा भन्दा यता माथि मान्छे धेरै हुँदो रहेछ। बजारमा चाहिँ अलिक तल लाग्ने रहेछ मेला चाहिँ। आमामा मान्छे नै मान्छे छ, अलिअलि छोडौँ है। मेला भन्दा पनि यहाँ माथि पो रमाइलो छ त। प्रोग्राम हेर्नु चाहिँ कोही नजाने भयो। यहाँ हामी मान्छेहरू चाहिँ यहाँ 150 टिकट रे, टिकट नकाटी हेर्नु नमिल्ने रे, अनि कोही पनि हेर्दै छैन। यहाँ सबै मान्छे यतै माथि छ। एकछिनै बजार मेलामा भन्दा त यहाँ माथि मान्छे धेरै छ हौ। कति रमाइलो, मान्छेहरू घर घरमा छिरिराखेको छ। राके मेला भर्दै भर्दै हामी चाहिँ अब बतिसे झरना पनि यहीँ आएको बेला गइदिउँ न त भनेर आएको, जानु लागेको। कस्तो छ बतिसे झरना पनि। अब पानीले कुटेर ढुट्टो बनायो। राके मेला पनि राम्रो भएन, झरना हेराइ पनि कस्तो हुने हो। मजा आयो पानीले। आधी झरना चाहिँ यहाँ आइसकेछ। गाडी राखिरहेको छ। अब चाहिँ यहाँ चाहिँ हामीले चाहिँ गाडी राखेर उकालो हिँड्दै हिँड्दै जानुपर्छ रे बतिसे झरना पुग्नु चाहिँ। अब यतै
मान्छे चाहिँ के रहेछ गएको रहेछ आज?
मान्छेहरू टन्नै गएको रहेछ त झरनामा, मान्छे चाहिँ टन्नै गएको रहेछ है। बाइकै बाइक, गाडी नै गाडी, अटो टेम्पो के के हो के के, ट्र्याक्टर पनि जाँदैछ झरनैतिर। यहाँदेखि माथि चाहिँ हिँड्दै जानुपर्ने रहेछ। उयो तल बाइक छोडेर यता माथि हिँड्दै हिँड्दै हाम्रो टोलीहरू सबै अगाडि जाँदैछ। पानी हल्का अहिले चाहिँ कम भइसक्यो। बतिसे झरना जाने बाटो चाहिँ यस्तो छ है झरना जाने। यहाँनिर पुल रहेछ, यसलाई निबु खोला भन्छ होला हौ। यो पुल तरेर टक्क फेरि उकालै जाने। आज चाहिँ मान्छेहरू राके मेलाले गर्दा होला धेरै मान्छेहरू आउने जाने गर्दै हुनुहुन्छ, जानेहरू पनि धेरै हुनुहुन्छ, आउनेहरू पनि। यो खोलाको किनारै किनार जानुपर्ने रहेछ। यहाँ चाहिँ टन्नै मुला खेती गर्नुभएको रहेछ। यहाँ माथि पनि बोट चाहिँ रहेछ, तर यो घाँसहरूले चाहिँ हल्का छलेछ। झरनामा फर्किराख्नु भएको छ, जानेहरू पनि माथि टन्नै जानु पनि हुँदैछ, आउनु पनि हुँदैछ। यतापट्टि खोला। बतिसे रिसोर्ट, रिसोर्ट नजाने, रिसोर्ट नजाने। यो चाहिँ रिसोर्ट जाने बाटो है। हामी चाहिँ आज रिसोर्ट गयौँ न, माथिसम्म पो रहेछ त, ऊ माथि पो रहेछ त रिसोर्ट, दुई तिनवटा छ कि के हो रिसोर्ट पनि। ल यस्तो पुलै पुल तरेर यता माथि चाहिँ रिसोर्ट, यहाँ माथि चाहिँ रिसोर्ट रहेछ। अब यता चाहिँ झरना जाने बाटो।
पानीले बोकाएर लान्छ होइन।
यहाँनिर चाहिँ एउटा ऊ छ बस्ने ठाउँ, कसको नाममा बनाएको चौतारा रहेछ। यो दिदीहरू चाहिँ ताप्लेजुङबाट आउनु भएको अरे। झरना जाने बाटो चाहिँ यस्तो छ है, यो खोलाको किनारै किनार जानुपर्छ। खोला चाहिँ आज पानी परेर बाढी आएर अलिक धमिलो छ। झरना कस्तो छ हेर्दै जाउँ अब। झरना ऊ माथि रहेछ, यहाँ फेरि एउटा पुल तरेर जानुपर्ने रहेछ टक्कसँगले। खोला चाहिँ साह्रै धमिलो बगिरहेछ। ल हामी चाहिँ बल्ल बल्ल फाइनल्ली आइपुग्यौँ झरनामा। माथि पुल पनि रहेछ, उहाँहरू चाहिँ फर्किनु हुँदैछ। उतापट्टि कत्रो बाढी आइराखेको छ। आमामा, झरना त धेरै अग्लो रहेछ यहाँको त। यता यस्तो माथि चाहिँ ठुलो पुल रहेछ। अब हामी चाहिँ झरना सकेर अब माथि पुलतिर जाँदैछौँ। बाटो त राम्रो बनाउनु भएको रहेछ यहाँ पनि, तर पानी परेर पो एकदमै गाह्रो बनायो त। आछि छि छि छि, हेलो गरम थियो। ठ्याक्कै त्यो झरनाभन्दा माथि चाहिँ पुल बनाउनु भएको रहेछ। यहाँ चाहिँ एकदम पुलमा धेरैजना आउनु भएको रहेछ। पानी परे पनि एकदमै रमाइलो छ। यहाँ पुलबाट पनि झरना चाहिँ देखिन्छ होला। ए अँ, पुलबाट यहाँ झरना देखिने रहेछ। तर मोबाइल फुल फुल मौसम चाहिँ जे जस्तो भए पनि, हुस्सु लागेको भए पनि, पानी परेको भए पनि हामी चाहिँ अब बतिसे झरना पनि घुमियो, माथि पुल पनि तरियो। झरना चाहिँ ऊ पारि छ, मजाले झरिरहेछ। हामी मात्रै होइन, धेरै मान्छेहरू आउनु भएको रहेछ यहाँ चाहिँ। जे होस् आज रमाइलो भयो। माथितिर यस्तो हुस्सुले देखिरहेछ। पुल पनि तरियो, बतिसे झरना पनि हेरियो, राके मेला पनि भरियो। अब चाहिँ आजलाई चाहिँ यति नै। भिडियो कस्तो लाग्छ यसो फिडब्याक दिनु होला।